ब्रायोफाइटको जुन स्टडी हुन्छ नि, त्यसलाई हामीहरूले ब्रायोलोजी भन्छौँ, न कि ब्रायोफाइटोलोजी। त्यसलाई हामीहरूले ब्रायोलोजी भन्छौँ। अर्को फादर अफ ब्रायोलोजी को हुनुहुन्छ भने हेडविग, ठिक छ। र अर्को के थियो भने ओसवाल्ड टिप्पो। ओसवाल्ड टिप्पोले के युज टर्म गरेको थियो भने एट्रा आर्कियोसाइट, आर्कियोफाइट, बुझ्यो? एट्रा आर्कियोफाइट के को लागि? ब्रायोफाइटको लागि सोध्न सक्छ। अर्को के छ भने जुन ब्रायोफाइट छ नि, ब्रायोफाइटलाई के भन्न सकिन्छ भने फर्स्ट ल्यान्ड इन्हिबिटिङ प्लान्ट। भन्नुको अर्थ यसमा सबभन्दा बढी क्वेसन सोधेको के छ भने प्लान्ट किङडमको एम्फिबियन भनेर कसलाई चिनिन्छ? क्लियर छ? अब यसलाई एम्फिबियन किन भनिन्छ ब्रायोफाइटलाई? किनभने यसले ल्यान्डमा पनि आफ्नो के भन्छ लाइफ बाँच्छ र वाटरमा पनि। जस्तै अब त्यसको जुन भेजिटेटिभ लाइफ हुन्छ नि, भेजिटेटिभ लाइफ के हुन्छ? ल्यान्डमा हुन्छ र रिप्रोडक्टिभ लाइफ कहाँ हुन्छ भने वाटरमा हुन्छ। क्लियर छ? यसको स्टडीलाई ब्रायोलोजी भन्छ। जुन ब्रायोलोजी थियो, bryology was given by Hedwig and Oswald टिप्पोले के गरेको थियो भने ब्रायोफाइटको लागि एउटा टर्म युज गरेको थियो, एट्रा आर्कियोफाइट। अनि यसलाई फर्स्ट ल्यान्ड इन्हिबिटिङ प्लान्ट पनि भनिन्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा सोधेको question, amphibian of plant kingdom। किनभने यसले दुवै लाइफ बाँच्छ। भेजिटेटिभ भन्नुको अर्थ के भयो? रिप्रोडक्सन, के भन्छ यता मल्टिप्लिकेसन, डिभिजन, ग्रोथ सबै कहाँ गर्छ? ल्यान्डमा। तर जब रिप्रोडक्सनको कुरा आउँछ, यो कहाँ जान्छ? वाटरमा, ठिक छ। त्यसपछि अर्को के छ भने यो बिचमा बस्छ होइन, टेरिडोफाइट र एल्गीको बिचमा बस्छ इभोल्युसनको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने। अनि अर्को क्वेसन के सोध्न सक्छ? प्लान्ट किङडममा फर्स्ट एम्ब्रियोफाइट कहाँ देखियो? फर्स्ट एम्ब्रियोफाइट कहाँ देखियो भने ब्रायोफाइटमै देखियो। अनि यिनीहरूसँग के हुन्छ भने हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन हुन्छ। क्लियर छ? फर्स्ट प्लान्ट टु have के भन्छ हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन, यो पनि सोध्न सक्छ कहिले काहीँ। अनि अर्को क्वेसन सबभन्दा इम्पोर्टेन्ट के छ भने ब्रायोफाइट्सहरू के हुन्छ भने मोस्टली के हुन्छ? टेरेस्टेरियल हुन्छ र केही केही एक्वेटिक हुन्छ, बुझ्यो? जस्तै रिसिया, फ्रिटियन्स होइन, जसको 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 नाममा रिसिया लागेको छ नि, सबै बुझ्ने ब्रायोफाइटसँग रिलेटेड छ। अनि एउटा इम्पोर्टेन्ट के को याद राख्नु भने सेमी एक्वेटिकको। सेमी एक्वेटिक कहाँ पाउँछ भने स्फेग्नममा। S for semi aquatic, S for sphagnum, ठिक छ। अनि जेनरली जुन ब्रायोफाइट भनेको के हुन्छ? मोस्टली अटोट्रोपिक हुन्छ र कुनै कुनै के हुन्छ भने सेप्रोफाइटिक हुन्छ। र यसको जुन ग्यामेटोफाइटहरू हुन्छ नि, त्यो के हुन्छ? ह्याप्लोइड हुन्छ, which is independent of thallus। त्यो थ्यालसमा भर पर्दैन। अनि यसको इक्जाम्पल के के हुन सक्छ? रिसिया, मार्केन्सिया, एन्थोसेरस, ठिक छ। अनि यसको के हुन्छ, कहिलेकाहीँ रुटको बारेमा सोधिदिन सक्छ तिमीहरूलाई, बुझ्यौ? यिनीहरूको रुट के हुन्छ? ब्रायोफाइटमा हुन्छ कि हुँदैन? रुट चाहिँ हुँदैन, ट्रु रुट हुँदैन, मल्टिसेलुलर हुन्छ, कुनै कुनै बेला युनिसेलुलर पनि हुन्छ। अनि दुई तिनवटा अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भने लार्जेस्ट ब्रायोफाइट कुन हो? लार्जेस्ट ब्रायोफाइट भनेको के हुन्छ? डाउसोनिया हुन्छ, जसलाई हामीहरूले अस्ट्रेलियन मोस भन्छौँ। त्यसपछि लङ्गेस्ट ब्रायोफाइट भनेर फन्टिनालिस एन्टिपाइरेटिकाले चिन्छ, जसलाई ब्रुक मोस भनिन्छ। स्मलेस्ट ब्रायोफाइट भनेको जुपिस। कहिलेकाहीँ के सोधिन सक्छ, जुन ब्रायोफाइट छ नि, त्यो थेलिडोफाइट के भन्छ थ्यालोफाइटाबाट कसरी डिफरेन्स छ? किनभने योमा स्टल्क्ड मल्टिसेलुलर सेक्स अर्गन हुन्छ, बुझ्यो? जसको वरिपरि के हुन्छ भने एउटा single layer of sterile jacket cell हुन्छ। यो क्वेसन सोधेको छ, कस्तो सेक्स अर्गन हुन्छ योमा? मल्टिसेलुलर हुन्छ, बुझ्यो? मेलको सेक्स अर्गनको लागि हामीले भन्छौँ एन्थेरिडियम, जुन कि क्लब सेपको हुन्छ, बाई के भन्छ बाइफ्लेजिलेटेड हुन्छ। हेर, ब्रायोफाइट टेरिडोफाइटहरूमा के के सोध्छ भने लाइक यसको रिप्रोडक्टिभ अर्गनको बारेमा सोध्छ, एकदम इम्पोर्टेन्ट, कस्तो रिप्रोडक्टिभ अर्गन हो होइन। यसको लाइफस्टाइलको बारेमा सोध्छ र यसको जुन साइकल छ नि, लाइफ साइकल, त्योसँग रिलेटेड क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो फिमेल सेक्स अर्गनलाई के भन्छ हामीले? आर्केगोनियम भन्छ, जुन कि फ्लास्क सेपको हुन्छ र यसको ट्युबुलर नेक हुन्छ। क्लियर छ? अब नेकमा पनि के हुन्छ भने डिफ्रेन्ट टाइप्स अफ सेलहरू हुन्छ, जस्तै 4देखि 10वटा नेक क्यानाल सेल हुन्छ। त्यो 4देखि 6वटा हुन्छ हाम्रो रिसियामा र 6देखि 10वटा कहाँ हुन्छ हाम्रो फ्युनेरियामा। क्लियर छ? अरू योमा इम्पोर्टेन्ट भनेको लाइक ब्रायोफाइटको जुन स्पोरोफाइट हुन्छ नि, स्पोरोफाइट के हुन्छ? डिपेन्डेन्ट हुन्छ मार्केन्सियामा, यो एकदम इम्पोर्टेन्ट छ। डिपेन्डेन्ट हुन्छ मार्केन्सियामा, सेमी डिपेन्डेन्ट हुन्छ फ्युनेरियामा। र अर्को के सोध्न सक्छ, कुनै यदि if a mature moss sporophyte is detached from the moss plant carefully, त्यसलाई मोस प्लान्टबाट केयरफुल्ली डिएट्याच गरिदियो, हटाइदियो भने ग्यामेटोफाइटमा अब कस्तो प्रभाव पर्छ?
गेमेटोफाइट के हुन्छ भने सिम्पली इन्डिपेन्डेन्ट हुन्छ, त्यही भएर के हुन्छ, तिनीहरू मर्दैन र स्पोर फर्मेसन हुँदैन। क्लियर छ? यति त बुझेछौ नि? यति मैले समरी भनिरहेको छु है, होल च्याप्टरको समरी अलि सानो सानोमा। जस्तै कहिलेकाहीँ अब यसको क्लासिफिकेसन पनि सोध्छ, क्लासिफिकेसन तिमीहरू आफै हेर्नु। अनि अर्को इम्पोर्टेन्ट कुरा यसमा लाइफ त्यही हो रिलेटेड भनेको, यदि बढी डिटेलमा पढ्नु छ भने लाइफ साइकल पढ्ने। इम्पोर्टेन्ट भनेको क्वेसन लाइफ साइकलबाट नै आउँछ, रिप्रोडक्टिभ अर्ग्यानहरूबाट आउँछ, कस्तो मेलमा कस्तो हुन्छ, फिमेलमा कस्तो हुन्छ। अरू खासै यसमा केही इम्पोर्टेन्ट छैन, अरू केही सोध्दैन। 6-7 पेजको च्याप्टर हुन्छ, अरू खासै इम्पोर्टेन्ट केही पनि छैन। मेन त यति हुनै पर्यो, यो मिस गर्यो भने बिग्रिन सक्छ। क्लियर छ? अब हामी क्वाडमा जाउँ। क्वेसनमा के छ भने अब which one of the following is lack vascular tissue? Vascular tissue कोसँग हुँदैन भने, भ्यास्कुलर टिस्यु कोसँग हुँदैन? तिमीहरू एउटा के गर भने अहिले लेख त त्यहाँ ब्रायोफाइट अनि त्यसको फिचरहरू लेख है, फिचरहरू लेख, किनभने फिचर लेख्दाखेरि के हुन्छ, पुरै समरीको, पुरै च्याप्टरको समरी आउँछ। ब्रायोफाइट लेख, म जुन जुन भन्छु त्यो त्यो लेख्ने। ब्रायोफाइटमा के हुँदैन? Which of the following lack के छ क्वेसन हाम्रो, कोसँग के हुँदैन भने भ्यास्कुलर टिस्यु हुँदैन।
मोस।
मोस। मोसलाई सिम्पली के भन्न सकिन्छ भने ब्रायोफाइट। अर्को के छ? एम्फिबियन अफ प्लान्ट किङडम के हुन्छ होला?
ब्रायोफाइट।
ब्रायोफाइटलाई एम्फिबियन किन भनिन्छ? सोध्न सक्छ, किनभने यसको जुन रिप्रोडक्टिभ छ नि वाटरमा भइरहेछ, भेजिटेटिभ ल्यान्डमा भइरहेछ। अनि एम्फिबियनको अर्थ के हुन्छ? दुवै लाइफस्टाइल जिने, पानीमा पनि जमिनमा पनि। त्यस्तै अर्को आयो Perichaetium is found in, perichaetium कहाँ पाउँछ?
मार्केन्सियामा।
पेरिकाइटियम मार्केन्सियामा। ब्रायोफाइटमा एउटा लेखिहाल, ब्रायोफाइटले भेस्कुलर टिस्यु लेक गर्छ, एउटा त्यसको त्यो के भन्छ फिचर। अर्को फिचर भनेको यसलाई एम्फिबियन अफ प्लान्ट किङडम भन्छ। दुईवटा फिचर नोट भइहाल्यो। Then Marchantia belongs to which of the following class? जुन क्लास थियो नि, क्लास एकचोटि म भनिदिन्छु है। क्लासको तिमीहरू इक्जाम्पल लेख त, मैले मेन मेन क्लास भनिदिन्छु। यसको सिम्पली तिनवटा क्लास हुन्छ है। जस्तो के छ भने एउटा हुन्छ हेपाटिकोप्सिडा, ठिक छ। अर्को हुन्छ एन्थोसेरोटोप्सिडा र अर्को के हुन्छ भने ब्रायोप्सिडा, ठिक छ। ब्रायोप्सिडाको अन्तर्गत के आउँछ भने सिम्पली मोसेजहरू आउँछ। अनि यसको इक्जाम्पलको कुरा गर्दाखेरि के आउँछ? फ्युनेरिया लेख त्यहाँ, फ्युनेरिया। फ्युनेरियालाई के भनिन्छ भने common moss, green moss, cord moss. Funaria पछि अर्को के भइहाल्यो? पोलिट्राइकम, ठिक छ। अर्को स्फेग्नम। स्फेग्नम भनेको के थियो भने S for sphagnum, S for semi aquatic, clear छ। त्यस्तै एन्थोवालामा लेख त, यसको इक्जाम्पल के छ भने एन्थो नै छ, एन्थोसेरस, ठिक छ। र जुन हाम्रो हेपाटोकप्सिडा थियो नि, त्यसको के छ भने रिसिया, मार्केन्सिया र पिलिया। राम्रोसँग हेर, रिसिया, मार्केन्सिया अनि पिलिया के को छ भने हेपाटोकप्सिडाको छ, यो याद हुनै पर्यो तिनवटा। एन्थोको त एन्थोसेरस नै भइहाल्यो। र अर्को जुन ब्रायोप्सिडा थियो, ब्रायोप्सिडाको के छ भने फ्युनेरिया, त्यसपछि स्फ्याग्नम अनि पोलिट्राइकम। अब भन त यो मार्केन्सिया कुन फ्यामिलीको हो?
हेपाटिकोप्सिडा।
हेपाटिकोप्सिडा।
गुड। मेन मेन जस्तै हिजो त्यसमा भनेको थिएँ नि मैले फाइलममा, यहाँ के गर्नु भनेको एउटा त क्लासिफिकेसनको इक्जाम्पल पढ्नु, ठिक छ। इक्जाम्पल कहिले काहीँ सोधिदिन्छ, एक नम्बर। दुई नम्बर त्यसको मेलको रिप्रोडक्टिभ अर्गन कस्तो छ र फिमेलको रिप्रोडक्टिभ अर्गन कस्तो छ। तिन नम्बरमा तिनीहरूको रिप्रोडक्सन जुन भइरहेछ नि त्यो कस्तो भइरहेको छ। अनि चार नम्बरमा कम से कम 8 देखि 9वटा यसको स्पेसल फिचरहरू। त्यति पढ्यो भने कतिवटा तिमीहरूको सर्ट नोट्स बन्छ। सर्ट नोट्स भनेको कति भइहाल्यो? 10 line, minimum 10 line. Short notes भनेको के हुन्छ, तिमीले लास्ट मोमेन्टमा सपोज खाना खाइरहेछौ, यस्तो पेजमा हेरिरहेछौ, 10 लाइन छ, ए ल ब्रायोफाइटा सक्यो, त्यसलाई सर्ट नोट्स भन्छ। सो यो मेन मेन जुन समरी छ नि, समरी तिमीहरूले लेख्दै गर्नु, किनभने लास्ट मोमेन्टमा त्यही याद इम्पोर्टेन्ट हुन्छ बढी। अर्को
सर, ब्रायोप्सिडामा के के पर्छ भन्नुभयो?
ब्रायोफाइटमा मैले भनेको थिएँ एउटा यो के भन्छ यो यसको इक्जाम्पल।
हजुर सर।
एउटा त पोलिट्राइकम थियो, अर्को स्फेग्नम थियो र फ्युनेरिया।
पोलिट्राइकन।
स्फेग्नम।
स्पोरोजिया र स्फेग्नम।
अब अर्को के आयो भने ventral canal cell in archegonium of Marchantia is. जुन भेन्ट्रल केनाल सेल थियो नि, भेन्ट्रल केनाल सेल कस्तो हुन्छ?
ह्याप्लोइड होइन?
सिम्पली यसको जुन रिप्रोडक्टिभ अर्गनको कुरा गर्छ नि, हेर, आर्केगोनिया के छ? आर्केगोनियम के छ? रिप्रोडक्टिभ अर्गन हो। रिप्रोडक्टिभ अर्गनको कुरा गर्छ भने यिनीहरूमा के हुन्छ? हेप्लोइड हुन्छ। अर्को छ tuberculated rhizoid is found in. Tuberculated rhizoid कहाँ पाउँछ, के भन्छ, पाइन्छ?
मार्केन्सियामा नि पाउँछ।
Marchantia. Then gametophyte of Marchantia is. Gametophyte कस्तो हुन्छ मार्केन्सियाको?
ह्याप्लोइड हुन्छ।
मैले के भनेको थिएँ, यसको ब्रायोफाइटको रिप्रोडक्टिभ अर्गन अब यहाँबाट हामीले के लेख्न सक्छौँ भने समरीमा लेख त त्यहाँ ह्याप्लोइड हुन्छ। अब ब्रायोफाइटको जति पनि इक्जाम्पल सोध्छ, जस्तै अब यहाँ मार्केन्सिया छ होइन, अब अरू पनि यहाँ पनि मार्केन्सियाको क्वेसन सोधेछ, यहाँ पनि मार्केन्सियाको क्वेसन सोधेछ। त्यही भएर रिप्रोडक्टिभ अर्गन मैले अघि नै भनेको थिएँ ह्याप्लोइड हुन्छ कि डिप्लोइड, यो एकदम इम्पोर्टेन्ट हुन्छ, बुझ्यो? अर्को in archegonium of moss cell the cell just above the cell, egg सेलको just माथि हुन्छ भने त्यस्तो सेललाई हामीले के भन्छौँ? एग सेलको जस्ट माथि भएको सेललाई हामीले के भन्छौँ? भेन्ट्रल केनाल सेल भन्छौँ, जुन कि के हुन्छ? ह्याप्लोइड हुन्छ, बुझ्यो? भेन्ट्रल केनाल सेल, एग सेलको जस्ट माथि हुने सेललाई हामीले के भन्छौँ? भेन्ट्रल केनाल सेल भन्छौँ। र यो जुन भेन्ट्रल केनाल सेल हुन्छ त्यो के हुन्छ? ह्याप्लोइड हुन्छ। क्लियर छ? अर्को क्वेसन के छ भने conjugation results in the formation of, कन्जुगेसनबाट के बन्छ? यसको जाइगोस्पोर बन्छ।
जाइगोस्पोर।
ऊसाइट भनेको रिप्रोडक्सनबाट बन्ने। Then elater of Marchantia are found in, जो जुन मार्केन्सियाको इलेटर हुन्छ त्यो कहाँ पाइन्छ? स्पोरोगोनियममा, ठिक छ?
स्पोरोगोनियम।
यो लोकेसन डाइरेक्ट सोधेको छ, लोकेसन त यस्तै के भन्छ यादै गर्नुपर्छ। क्लियर छ? यो 10वटामा केही कन्फ्युजन छ? Then 11 नम्बरमा हाम्रो के छ भने मोस क्याप्सुल भनेको, मोसको क्याप्सुल कस्तो हुन्छ? स्पोरोफाइटिक कि सेप्रोफाइटिक? स्पोरोफाइटिक हुन्छ यो।
स्पोरोफाइटिक होला नि, स्पोर बनाउनु पर्यो।
ब्रायोफाइट कन्सिस्ट अफ, ब्रायोफाइटमा के आउँछ? Bryophyte is also known as moss, त्यसमा मोसेज हुन्छ। त्यो पनि समरीमा लेख त, bryophyte is also known as mosses. Then 13 नम्बरमा के छ भने all of the following are true for Bryophyta except. ब्रायोफाइटाको बारेमा सबै कुरा ठिक छ, के ठिक छैन? यिनीहरूसँग भ्यास्कुलर बन्डल हुँदैन, good. Need water for fertilization, किनभने एम्फिबियन लाइफस्टाइल बाँच्छ, यो पनि ठिक हो। इन्डिपेन्डेन्ट स्पोरोफाइट नै, डिपेन्डेन्ट हुन्छ।
डिपेन्डेन्ट हुन्छ यसमा।
अनि यसको त्यो समरीमा यो पनि लेखिदेऊ कि त्यसको स्पर्म के हुन्छ भने मोटाइल हुन्छ। Then अर्को के छ भने what happens if the mature moss sporophyte is detach from the moss plant carefully. यो अघिकै क्वेसन हो। के हुन्छ भने मर्दैन, किनभने इन्डिपेन्डेन्ट हुन्छ, बुझ्यो? के यो अघिको क्वेसन आएको थियो नि, मैले यो एक्सप्लेन गर्दा नि भनेको थिएँ, what happens if the mature sporophyte is detach from the moss plant carefully. यदि यहाँबाट हटाइदियो भने के हुन्छ? मर्दैन।
दाइ हजुरले भन्नुभएको थियो कि मार्केन्सिया चाहिँ फुल्ली डिपेन्डेन्ट अनि फुनारिया चाहिँ पार्सियली डिपेन्डेन्ट भन्नुभएको थियो।
पार्सियल अघिको हो। अनि यसमा के हुन्छ भने के हुन्छ अब यो मर्दैन, अनि मर्दैन भने के गर्छ? डिभाइड गर्छ, तर स्पोर के गर्छ? बनाउँदैन। अब क्लोरोफिलको कुरा गरेको छ, क्लोरोफिल कहाँ पाइन्छ होला?
सबैमा पाउँछ।
यो सबै के छ भने आफ्नो खाना आफै बनाउँछ। Then अर्को क्वेसन के छ हाम्रो, annulus of moss capsule separates. एनुलसले कसलाई सेपरेट गरेको हुन्छ?
Operculum theca.
Operculum from theca. Haploid plant body कहाँ पाउँछ? समरीमा के लेखेको थियो? यसको प्लान्ट बडी कस्तो पाउँछ?
ब्रायोफाइटा।
ब्रायोफाइट।
ब्रायोफाइट।
त्यो पनि त्यहाँ लेखिहाल्छ समरीमा, यिनीहरू हेप्लोइड हुन्छ भनेर। अर्को आयो प्रोटोनेमा is the, protonema के हो?
Juvenile stage.
यसको सबभन्दा स्टार्टिङको स्टेज हो, बुझ्यो? जुन ब्रायोफाइट्सहरू हुन्छ नि, ब्रायोफाइट्सको के छ भने सबभन्दा स्टार्टिङको स्टेज हो, त्यसलाई हामीले प्रोटोनेमा भन्छौँ। हेर, कुनै पनि कुरामा प्री लागेको छ, पिआरई प्री, पिआरओ प्रो, यसको मतलब के बुझ्ने? Starting phase. Clear छ? अनि जुभेनाइल भनेको पनि के हुन्छ? सुरुबाट जहाँबाट स्टार्ट हुन्छ त्यसलाई भन्छौँ। अब ट्रु मोस भनेको के हो? सिम्पली बुझ्दाखेरि यहाँ के सोधेको छ हामीलाई? ब्रायोफाइटको इक्जाम्पल सोधेको छ। ब्रायोफाइटको इक्जाम्पल कुन हो यसमा? कर्डमस।
मस।
यो ट्रु मोस फल्स मोसको केही नबुझ्नु। ट्रु मोसको मतलब के सोधेको छ? यो मोस भनेको ब्रायोफाइट हुन्छ अनि ट्रु भनेको ट्रु ब्रायोफाइट के छ यहाँ, त्यो हामीले लिनुपर्ने हो। अर्को छ which of the following is
दाइ, यसमा र त्यो ऊ जोलोजीको छ नि, त्यो ट्रु मस र ट्रु फिस र फल्स फिस भन्ने छ नि, त्यसमा झुकिन्छ क्या, कुनलाई ट्रु भन्ने कुनलाई फल्स भन्ने।
सिम्पली जुन फिसको लाइफस्टाइल हुन्छ नि, फिसको लाइफस्टाइल हुन्छ, अब फिसको लाइफस्टाइल यदि फुलफिल गर्यो भने त्यसलाई हामीले ट्रु फिस भन्छौँ। फल्स फिस भनेको के हुन्छ भने एपियरेन्स त्यसको त्यस्तो हुन्छ तर त्यो फिस जस्तो लाइफस्टाइल बाँच्दैन भने त्यसलाई हामीले फल्स फिस भन्छौँ। सिम्पली बुझ्दाखेरि।
दाइ, त्यसमा जस्तै बोनी फिस पनि छ अनि त्यसमा कार्टिलेजिनस फिस पनि छ, कुन ट्रु हो कुन फल्स हो नै छुट्याउन सकिन्न क्या।
त्यो कर्डाटाको आउँदाखेरि नि म पुरै राम्रोसँग एक्सप्लेन गरिदिन्छु त्यहाँ।
हुन्छ दाइ।
Which of the following is an aquatic bryophyte? अब हेर, अघि मैले भनेको थिएँ एक्वेटिक कुन हो, सेमी एक्वेटिक कुन हो, याद छ? S for sphagnum, S for semi aquatic भनेको थिएँ। अब एक्वेटिक के छ भन त त्यहाँबाट?
दुई घन्टा।
फ्लुएन्टस।
रिसिका।
रिसिया जहाँ थियो नि, रिसिया फ्लुएन्टस। मैले अर्को कुरा के ट्रिक भनेको थिएँ तिमीहरूलाई, यदि ब्रायोफाइटाको इक्जाम्पल याद छैन भने यो बेचारा रेसिया याद गर, रेसिया जहाँ जहाँ छ त्यो सबै के बुझ्ने ब्रायोफाइटको इक्जाम्पल हो। अरू त याद हुनै पर्यो, यो कोड मोसहरू यस्तो बेसिक नेम जेनरल नेमहरू सोध्छ नि, त्यस्तो त याद हुनै पर्यो। ल, यो 20वटामा कसैलाई केही कन्फ्युजन छ? यहाँबाट हामीले के के बुझ्ने कि मतलब त्यही मैले अघिदेखि नै पनि भनिरहेको छु, मेन त्यसको समरी कन्साइज गर्ने भन्नुको अर्थ लाइक तिमीहरूले यदि सर्ट नोट्स पनि यदि बनायो नि, अनि यो त ब्रायोफाइट त इम्पोर्टेन्ट छ, सर्ट नोट्स बनाउँदाखेरि के के इन्क्लुड गर्ने, यो त क्वाड भइ नै हाल्यो होइन। अब अर्को के गर्ने भने जेनरल फिचर भन्नुको अर्थ यसको बारेमा थाहै हुनुपर्ने कुरा, मिस नगर्नुपर्ने कुरा, छ सातवटा के भन्ने जेनरल फिचर नोट गर्ने एक नम्बर। दुई नम्बरमा सिधा प्लान्टबाट सोध्ने भनेको रिप्रोडक्सनमा फोकस गर्छ, बुझ्यो? रिप्रोडक्सनमा फोकस गर्ने, मेल कस्तो छ, फिमेल कस्तो छ, फिमेलको स्पर्मको तलमाथिको के छ, त्यो कुरा यदि पढ्यो नि अनि एउटा सर्ट नोट्स बनाऊ। सर्ट नोट्स भनेको एक पेजको, यो होइन कि अब 3-4 पेजको बनाउने, एक पेजको बनाऊ, हाफ पेजको बनाऊ, अनि त्यसपछि तिमी जति बेला नि गइरहेको हुन्छ नि रिभाइज गर्ने एकदम इजी हुन्छ। त्यही भएर अब जति पनि टपरहरू हुन्छ नि तिनीहरूलाई भन्छु भने के भन्छ, लास्ट मोमेन्टमा आफ्नो सर्ट नोट्स पढ्नु। सर्ट नोट्सको अर्थ के भइहाल्यो भने यो सानो नोट होइन कि मतलब एउटा दुईवटा च्याप्टरमा छ, कुन कुन इम्पोर्टेन्ट छ सबै त अलरेडी पढेकै छ। अब मेन के छ भने तिम्रो जुन सर्ट नोट्स बनाएको थियो नि लास्ट मोमेन्टमा त्यो इनफ हुन्छ, त्यति पढ्दा पुग्छ। अर्को के छ भने sterile leaves that surround the archegonium of Funaria. Funaria जुन हुन्छ नि, फ्युनेरियाको जुन आर्केगोनियम हुन्छ, आर्केगोनियमको अर्थ के थियो हाम्रो? फिमेलको रिप्रोडक्टिभ अर्गन। यसको वरिपरि जुन लिफ के हुन्छ भने सिम्पली यसलाई यस्तो भन्न खोजेको छ, हेर यो फिमेलको रिप्रोडक्टिभ अर्गन हो, ठिक छ। यसको वरिपरि यो के छ भने लिफ लिएर यसलाई कभरिङ गरेको छ। अनि कुन लिफ लिएर कभरिङ गरेको छ त्यो क्वेसन सोधेको छ, के लिएर कभरिङ गरेको छ?
पेरिकाइटियल।
पेरिकाइटियल।
Perichaetial, good. अर्को छ embryonic development of bryophytes occurs in, यो पनि त्यहाँ त्यसको समरीमा नोट गर्नु है। यसको एम्ब्रियोनिक डेभलपमेन्ट कहाँ हुन्छ? एम्ब्रियोनिक भनेको हेर मेलमा हुन्छ कि फिमेलमा हुन्छ? हाम्रै केसमा बुझ न, हेर मतलब एउटा मेल छ होइन, एउटा फिमेल छ, अनि एग फर्टिलाइज कहाँ हुन्छ, मेलमा कि फिमेलमा?
फिमेलमा।
फिमेलको रिप्रोडक्टिभ अर्गन कहाँ हो? यसमा के हुन्छ?
आर्केगोनियम।
आर्केगोनियम।
बुझ्यो? रट्नु पर्दैन, यस्तो बुझेर पढ्ने। त्यस्तै अर्को छ pseudo elaters are present in.
अघि थियो इलेटरको कुरा, अब स्युडो इलेटरको कुरा आयो, के हुन्छ होला?
एन्थ्रोसिरामा।
एन्थोसेरसमा। एन्थोसेरसको यो के छ भने एउटा इक्जाम्पल मात्र मात्र थियो होइन, एकदम इम्पोर्टेन्ट छ यो एन्थोसेरस। Then अर्को के छ भने the characteristic feature of bryophyte in plant kingdom. Plant किङडमको बारेमा के के फिचर छ? एउटा एक्वेटिक छ? छैन, किनकि त्यो एम्फिबियन हो। Alternation of generation,
Lack of vascular bundle.
त्यसपछि लेक भ्यास्कुलर टिस्यु। यसको सबभन्दा क्यारेक्टरिस्टिक फिचर भनेको के हो भने स्पोरोफाइट जुन हुन्छ नि त्यो गेमेटोफाइटसँग के हुन्छ, एट्याच भएको हुन्छ, बुझ्यो? जुन कि यो जुन क्यारेक्टरिस्टिक यदि सोध्यो नि यसको मतलब के हुन्छ भने यो यसमा मात्र पाउँछ, अरू ठाउँमा पाउँदैन, बुझ्यो? पर्टिकुलरली फोकस गरेको छ। अनि के हुन्छ, यसको जुन स्पोरोफाइटहरू हुन्छ नि, स्पोरोफाइटहरू के हुन्छ, गेमेटोफाइटसँग एट्याच भएको हुन्छ, बुझ्यो? सो यसको जुन अघिको फिचरवाला थियो नि जेनरल फिचर, फिचरमा यो पनि थपिदियो, स्पोरोफाइट गेमेटोफाइटसँग एट्याच भएको हुन्छ।
दाइ अनि यसमा भास्कुलर बन्डल पनि त ल्याक हुन्छ।
भ्यास्कुलर बन्डल के भन्छ भने जस्तो ट्रु भ्यास्कुलर बन्डल के हुन्छ भने टेरिडोफाइटमा पनि ल्याक हुन्छ, जिम्नोस्पर्महरूमा मजाले पाउँछ, बुझ्यो? बुझ्यो कि बुझेन?
हजुर दाइ बुझ्यो।
बस क्यारेक्टरिस्टिक फिचर सोधेको छ। क्यारेक्टरिस्टिक फिचरको अर्थ के भइहाल्यो भने यो जुन एक्वेटिक छ अरू पनि हुन सक्छ, अल्टरनेसन अफ जेनेरेसन अर्को ठाउँमा पनि देखाउन सक्छ, भ्यास्कुलर टिस्यु भनेको अरू अरू ठाउँमा पनि हुन्छ। तर सबभन्दा यसको मेन इम्पोर्टेन्ट भनेको के हुन्छ हाम्रो, यसमा मात्र, यसमा कुन छ कि यसमा मात्र पाउँछ, त्यो भनेको स्पोरोफाइट गेमेटोफाइटसँग एट्याच भएको हुन्छ, बुझ्यो? Then अर्को क्वेसन हाम्रो के आयो, Funaria differs from Cycas due to. Funaria र साइकसमा के फरक छ? कि फ्युनेरियामा के हुन्छ भने सिड हुँदैन।
सिड। सिडको कुरा।
Then rhizoid of Riccia are, के हुन्छ rhizoid?
Unicellular, tubular and smooth हुन्छ, C number.
Then peristome of Funaria is, peristome कस्तो हुन्छ त्यसको? 32 सेल दुईवटा रिङमा, यानि कि एउटा 32 सेल दुईवटा रिङमा।
टोटल 32वटा हुन्छ। दुईवटा।
यो जस्तै एकछिन, जस्तै यो भइहाल्यो होइन, अर्को यो भइहाल्यो, योहरू अलिकति राम्ररी हेर्नु, ठिक छ। अर्को के छ भने प्रोटोनेमा। प्रोटोनेमा कस्तो फर्म थियो? जुभेनाइल, याद छ कसैलाई? माथि सोधेको question.
हजुर।
Is the stage of life cycle of, कहाँ पाउँछ यो, कसको लाइफ साइकलमा?
मार्केन्सियामा। मार्केन्सियामा।
प्रोटोनेमा सोधेको छ। Protonema, P for Protonema, P for Polytrichum. Polytrichum के को इक्जाम्पल थियो हाम्रो? ब्रायोप्सिडाको। Then in moss capsule represent, मोसमा क्याप्सुलले कसलाई रिप्रेजेन्ट गर्छ? स्पोरोफाइट, गेमेटोफाइट कसलाई?
स्पोरोफाइट।
स्पोरोफाइट। अर्को छ hornwort is the name of, hornwort कसको नाम हो?
एन्थोसिराको।
एन्थोसिरसको। Then
28 बुझेन दाइ, 28।
बाजी आएन। हेलो,
28 बुझेन दाइ, 28 को।
28 जुन के छ भने प्रोटोनेमा कसको लाइफ साइकलमा पाउँछ? जुन प्रोटोनेमा छ नि, प्रोटोनेमा कसको लाइफ साइकलसँग के छ भने फ्यामिलियर छ? पोलिट्राइकममा हुन्छ यो। Then अर्को हाम्रो के छ अब, independent sporophyte of gametophytes are found in, कहाँ हुन्छ? एकअर्कामाथि अट्याच नभएको।
रिचा।
रिसियामा, रिसिया भनिन्छ यसमा, रिसिया। अर्को छ peristome of capsule in Funaria helps in. यो जुन पेरिस्टमको कुरा गरेको छ, पेरिस्टमले के गर्नमा मद्दत गर्छ होला?
डिस्पर्सल।
डिस्पर्सल अफ स्पोर, स्पोरलाई के गर्नमा, छर्नमा, एक ठाउँबाट अर्को ठाउँमा। Then के छ भने elater and pseudo elater helps in. Elater र स्युडो इलेटरको काम के हुन्छ?
डिस्पर्सल।
इलेटर, स्युडो इलेटर भन तिमी, अर पेरिस्टम भन, केमा मद्दत गर्छ भने त्यहाँ त्यही समरीवाला छ नि पोइन्टहरू, समरीवाला पोइन्टमा के भन भने पेरिस्टम अफ क्याप्सुल लेख, त्यसपछि इलेटर अनि सिडो इलेटर लेख, अनि के लेख मतलब ड्यास दिएर helps in dispersal of spore. Clear छ? अर्को आयो कि peristome is found in, peristome कहाँ फाउन्ड हुन्छ होला?
मार्केन्सियामा पाएको।
मार्केन्सियामा, बुझ्यो? पेरिस्टम मार्केन्सियामा। Then अर्को के छ हाम्रो, bryophyte can be distinguish from algae because, ब्रायोफाइटमा यस्तो के हुन्छ जुन एल्गीमा हुँदैन?
Possess arachnoid.
आर्केगोनियमहरूको कुरा गरेको छ।
प्रोसेस।
यसको आउटर लेयर के हुन्छ? स्टेराइल सेल हुन्छ। अर्को के छ भने embryophytic plant not containing vascular, कोसँग भ्यास्कुलर हुँदैन?
ब्रायोफाइटासँग हुँदैन।
Then के छ हाम्रो क्लोरो, हेर यहाँ तिमीहरू केमा कन्फ्युज भएको थियो भने यहाँ हेर, यहाँ पेरिस्टोम छ, बुझ्यो? पेरिस्टोम के हुन्छ भने कहाँ गयो, पेरिस्टोम मार्केन्सियामा हुन्छ र अर्को यहाँ प्रोटोनेमा थियो, बुझ्यो? पेरिस्टोम थिएन, पेरिस्टोम हुँदाखेरि मार्केन्सिया हुन्थ्यो, प्रोटोनेमा थियो, त्यही भएर कन्फ्युज भएको होला, बुझ्यो? यहाँ के छ भने
बुझेँ दाइ, बुझेँ दाइ, बल्ल बुझेँ।
कन्फ्युज नहुनु। अर्को क्वेसन के आयो भने हाम्रो chloroplast is found in the spore of, chloroplast कसको स्पोरमा पाउँछ?
मार्केन्सिया रिसिका, फुनारिया।
यो आउँदैन भने के गर्ने यसलाई? जस्तो सेकेन्डको सर्ट फर्मलाई हामीले के भन्छौँ? एसइसी भन्छौँ होइन? त्यसलाई हामीले के भन्छौँ? एफइसी भन्छौँ। यस्तो याद गरेर रिलेट गरेर पढ, बुझ्यो? अब जुन जुन छ नि कि मलाई यादै गर्नुपर्ने छ, त्यसलाई रिलेट गर केहीसँग। आफ्नो आफ्नो ट्रिक पनि हुनसक्छ, जस्तो हिजो आएको थियो कार एउटा होइन, अनि अलिकति रिलेटेबल हुन्छ नि, अनि याद हुन्छ, बुझ्यो?
फेस हुन्छ सर, फेस।
एकदम इम्पोर्टेन्ट छ यो सोधेको क्वेसन हो। अर्को छ which is incorrect about Marchantia, मार्केन्सियाको बारेमा के गलत छ यहाँ? यसको फर्स्ट पोइन्ट पनि गलत हो, बुझ्यो? क्लियर छ?
हजुर।
यसमा यतिमा कसैलाई केही कन्फ्युजन छ यो 10 जनामा?